एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुक 70 वर्षदेखि राजनीतिक सङ्घर्षमै गुज्रियो। आर्थिक पक्षमा अस्थिरताका कारण राज्यले ध्यान दिन सकेन। खास गरी 2046 यताको मुलुकको अर्थतन्त्र सबैभन्दा बढी नकारात्मक प्रभावबाट बल्झियो। तर सङ्घीय निर्वाचनपछि मुलुक राजनीतिक स्थिरताको गियरमा हिँडिरहेको छ। सङ्घीयताको प्रयोगसँगै ऐन कानुनहरूको परिमार्जन मात्रै होइन, आर्थिक क्षेत्रमा सुधार गर्ने संरचनाको विकास गर्दै लगानी बढाउनुको विकल्प छैन। लगानी बढाउन नसके अर्थतन्त्रमा सुधार मात्रै होइन, बेरोजगार र गरिबीको अन्त लगभग सम्भव छैन। लगानी कस्तो हुने, कहाँबाट ल्याउने भन्ने मूल प्रश्न हो। ग्लोबल इकोनोमीको दुनियाँमा आन्तरिक लगानीबाट मात्रै आर्थिक समृद्धिको यात्रा सम्भव छैन। यसर्थ विदेशी लगानीको खाँचो हुन्छ। विदेशी लगानी पनि भनसुनकै भरमा भित्रिँदैन। विदेशी लगानी भित्रिनका लागि पहिलो शर्त वातावरण र दोस्रो नीतिगत कानुनी झन्झटको अन्त हो। परम्परावादी सोच र व्यवहारले ग्रस्त प्रशासनिक संयन्त्र र दूरदर्शी नेतृत्वको अभावमा मुलुकभित्र लगानीको वातावरण बन्न सक्दैन। ठोस नीतिसँगै लगानीको वातावरण सुनिश्चितता गर्न सरकारले लगानी सम्मेलन समेत गरेको छ। सम्मेलनले मात्रै लगानी भित्रिने पनि होइन, नीतिगत सुधारमा समेत ध्यान दिन सके मात्रै वैदेशिक लगानी आकर्षित गर्न सकिन्छ। लगानी सम्मेलनपछि प्रत्यक्ष वैदेशिक लगानी नआएको पनि होइन, तर परिवर्तनको चाहनालाई सम्बोधन गर्न र युद्ध स्तरमा विकासका चाहना पूरा गर्न लगानीको औसत बढ्नुको विकल्प छैन। मन्दगतिको वैदेशिक लगानीको अवस्थाको विषयमा हो हाम्रो चासो। यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। प्रत्यक्ष वैदेशिक लगानी उकालो लाग्दै पर्यटन र सेवामूलक क्षेत्रमा लगानी बढेको छ। स्थिर सरकार गठनपछि प्रत्यक्ष वैदेशिक लगानीको प्रतिशत उकालो लागेको तथ्याङ्कले दर्शाउँछ। गत आर्थिक वर्षको यही अवधिको 5 महिनामा 24 अर्ब 79 करोड रहेकोमा चालु आर्थिक वर्षको 5 महिना यताको प्रत्यक्ष वैदेशिक लगानी 33 अर्ब 65 करोड पुगेको छ। खास गरी प्रत्यक्ष लगानी पर्यटन र सेवा क्षेत्रमा उकालो लागेको छ।
चालु आर्थिक वर्षको 5 महिनामा गत वर्ष यही अवधिभन्दा वैदेशिक लगानी प्रतिबद्धता झन्डै 3 गुणाले वृद्धि भएको छ। मङ्सिरको अन्तिमसम्म 23 अर्ब 65 करोड भन्दा बढीको विदेशी लगानीको अनुमति विभागले दिइसकेको छ। आर्थिक वर्ष 2075-76 मा 24 अर्ब 99 करोड मात्र वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। तर यस आर्थिक वर्षको 5 महिनामै उक्त रेकर्ड तोड्दै 33 अर्ब 65 करोड लगानीको प्रतिबद्धता आएको हो। नेपालको पर्यटन तथा सेवामूलक क्षेत्रमा लगानी भित्रिने क्रम अझै जारी छ। विभागका अनुसार आएको लगानी मध्ये 80% लगानी चिनिया लगानीकर्ताको रहेको छ।
खास गरी अहिले जुन विदेशी लगानी जति पनि स्वीकृत भएको छन् त्यसको चाहिँ झन्डै झन्डै 90% एबोभ चाहिँ 90 हाराहारी 80 भनौँ 80 एबोभ चाहिँ चाइनिज लगानी देखिएको छ। चाइनाबाट एकदम फ्लो बढिआएको छ है। टोटल 103 लगानीमा 88वटा लगानी चाहिँ चाइनिज सेक्टरबाट आएको छ। भन्दाखेरि चाइनाको ठुलो पपुलेसन, हब पपुलेसन छ, उनीहरूको चाहिँ जुन मार्केट छ, उनीहरूले नेपालमा उनीहरूले आफ्नो मार्केट, इन्डस्ट्रीको मार्केट देखेको पनि हुनसक्छ।
लगानीको प्रतिबद्धता अनुसार पर्यटन क्षेत्रमा 7 अर्ब 61 करोड भन्दा बढी छ। सेवा क्षेत्रमा पनि 7 अर्ब भन्दा बढी छ। सूचना तथा प्रविधिमा 9 अर्ब भन्दा बढी छ। यसैगरी ऊर्जा क्षेत्रमा समेत 6 अर्ब लगानीको प्रतिबद्धता आएको छ। लगानी र उद्योग प्रवर्धन गर्न एकल बिन्दु सेवा सुरु, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विशेष आर्थिक क्षेत्र ऐन संशोधन, औद्योगिक व्यवसाय नियमावली, औद्योगिक ग्राम स्थापना तथा कार्य सञ्चालन कार्यविधि लगायतका कारण बिस्तारै नेपालमा वैदेशिक लगानीमा वृद्धि भइरहेको छ। विगतमा सरकारी काममा पनि फाइल नै नसर्ने, एउटा उद्योग दर्ता प्रक्रियामा महिनौ दिन लाग्ने कारणले पनि लगानीकर्ताले झन्झट बेहोरिरहेका थिए। पछिल्लो समय राजनीतिक स्थिरतासँगै सेवा प्रवाहमा सरकारले सुधार गरेपछि लगानीकर्ताको लागि सहज वातावरण बन्दै गएको छ।
नाफा कमाएर लैजाने वातावरण र यहाँ इन्भेस्ट गर्दाखेरि रिटर्न हुने वातावरण छ। रिटर्न हुने वातावरण भएपछि उनीहरू स्वाभाविक रूपमा इन्भेस्टमेन्ट बढाउँछन्। लगानी गर्न त अब अवश्य नै आउँछन् नै। त्यस्तो किसिमको कन्डुसिभ इन्भाइरोमेन्ट सरकारले बनाइराखेको छ।
वैदेशिक लगानी भित्राउनका लागि गरिएको लगानी सम्मेलन, स्थिर सरकार, विभिन्न ऐन नियमको उद्योग मैत्री परिवर्तन भएपछि सुधार भएको देखिन्छ। विश्वभरि नै लगानीकर्ताका लागि सकारात्मक सन्देश समेत गएको छ। सरकारले समेत लगानीकर्तालाई लगानी भित्राउनका लागि सहजताको रोडम्याप बनाएकै कारण पछिल्लो समय वैदेशिक लगानीकर्ताहरू नेपालमा लगानी गर्नका लागि इच्छुक देखिएका हुन्।
र विदेशी लगानीकर्ताहरू आफू दौड्नु पर्दैन। हामी आज सरले लिएर जानुभएको छ फाइल होइन, त्यस्तो हामी आफै फाइल उठाएर आफै लिएर जान्छौँ, फेरि स्वीकृत भयो भने आफै लिएर आउँछौँ। चिठी चाहिँ यहीँबाट हामी प्रदान गर्छौँ उहाँहरूलाई। एउटा काम त्यो भयो। अर्को चाहिँ हामी त्यो विदेशी लगानी ल्याइसकेपछि उनीहरूले यहाँ फेरि रेकर्डिङ गराउनुपर्छ है, त्यसको लेखाङ्कन गराउनुपर्छ कि मैले यति रकम ल्याएँ भनेर त्यो रेकर्डिङ गराउँछौँ। र त्यो रेकर्डिङ गराइसकेपछि बल्ल उनीहरूले त्यो सेयर बिक्री गर्नु अथवा डिभिडेन्ड प्राप्त गरेको रकम होस् अथवा प्रिन्सिपल लोनको, विदेशी लोनको प्रिन्सिपल इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो भने त्यो लेखाङ्कनकै आधारमा मात्रै हामीले दिन्छौँ। लेखाङ्कन।
विगतलाई हेर्ने हो भने लगानीकर्तालाई मुख्य समस्याको रूपमा दर्ता प्रक्रिया, रोजगार अनुमति तथा भिसा प्रक्रियामा झन्झट, लगानीको नाफा लैजाने प्रक्रिया जस्ता समस्याका लागि विभिन्न स्थान धाउनुपर्ने बाध्यता रहँदै आएको थियो। पछिल्लो समय विभागको एकल बिन्दु सेवा केन्द्रबाटै हुन थालेपछि केही सुधार देखिएको छ। तर पछिल्लो समय लगानी प्रतिबद्धतामा सुधार देखिए पनि सन्तोष मान्ने अवस्था अझै छैन। सरकारले अघि सारेको आर्थिक समृद्धिको यात्रालाई लक्ष्यमा पुर्याउन अझै विदेशी लगानी मुलुकभित्र भित्राउनु पर्ने वातावरण बनाउन आवश्यक छ। पर्याप्त लगानीबाट मात्रै आर्थिक विकास, रोजगारी, गरिबी निवारण लगायतका समस्या हल गर्न सकिन्छ। यसतर्फ सरकारले अझै मेहनत आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा छवि सापकोटा, काठमाडौँ।
स्थिर राजनैतिक वातावरणपछि वैदेशिक लगानीको पारो बिस्तारै उकालो लागेको देखिन्छ, तर जुन तहसम्मको वैदेशिक लगानी हुनुपर्ने हो त्यो हुन सकेको छैन। सरकारले वैदेशिक लगानी भित्र्याउन भन्दै लगानी सम्मेलन समेत गरेको छ, तर लगानी सम्मेलनले मात्रै लगानी भित्रिने होइन, त्यसका लागि आन्तरिक प्रक्रियागत झन्झटको हल गर्नु मुख्य पक्ष हो। यद्यपि पछिल्लो वर्ष प्रत्यक्ष वैदेशिक लगानी मुलुकभित्र भित्रिन केही सकारात्मक सङ्केत देखिएको छ। वैदेशिक लगानीमा खास गरी चिनिया लगानी बढ्दो छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विदेशी लगानी भित्र्याउनका लागि सम्मेलन गरेर मात्रै पर्याप्त हुँदैन। मूलत कानुनी झन्झट, दोहोरो कर, तीन तहका सरकारहरूको कर असुली, स्थानीय झमेला आदिका कारण लगानी आउन गाह्रो भएको हो। यद्यपि विगतको दशकभन्दा 70को उत्तरार्धतिर आइपुग्दा प्रत्यक्ष वैदेशिक लगानी क्रमशः उकालो लागेको छ। कुल वैदेशिक लगानीमा चिनिया लगानीकर्ता अघि देखिएका छन्। विश्व अर्थतन्त्रको पहिलो शक्ति बन्ने होडमा रहेको चिनिया लगानीले लगानी बजारमा पनि वर्चस्व कायम गरेको सरकारी तथ्याङ्क छ।
पछिल्लो समय उद्योग क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई को आकर्षण बढ्दै गएको छ। 2076 साउनदेखि मङ्सिरको अन्तिमसम्म 5 महिनाको अवधिमा विदेशी लगानीका 136वटा कम्पनी उद्योग विभागमा दर्ता भएका छन्। 33 अर्बभन्दा बढी लगानीको प्रतिबद्धता आइसकेको छ। अझै वैदेशिक लगानीको ग्राफ बढ्दो क्रममा छ। उद्योग दर्ता भएका विदेशी लगानीका अधिकांश क्षेत्र पर्यटनसँग सम्बन्धित छन्। होटल तथा रेस्टुरेन्ट क्षेत्र अघि देखिएको छ। उद्योग विभागमा प्राप्त पछिल्लो तथ्याङ्क अनुसार 52वटा पर्यटक क्षेत्रका उद्योग, 37वटा सेवामूलक, 17वटा उत्पादनमूलक, 23वटा सूचना तथा प्रविधि क्षेत्रका, 8वटा ऊर्जा क्षेत्र र 3वटा कृषि तथा वन क्षेत्रका उद्योगमा लगानीको प्रतिबद्धता आएको छ।
मध्येमा सबभन्दा बढी टुरिज्म सेक्टरमा 52वटा आएको देखिन्छ। यसै गरी सर्भिस सेक्टरमा दोस्रो छ, 37वटा आएको देखिन्छ विदेशी लगानी। र तेस्रोमा चाहिँ यो IT information टेक्नोलोजीमा 23वटा आएको छ र चौथोमा उत्पादनमूलक उद्योगमा चाहिँ 17वटा आएको देखिन्छ।
भने एग्रो बेस्डमा र इनर्जी बेस्डमा अलिकति कम, क्रमशः यो 4वटा र 3टा मात्रै आएको देखिन्छ। यसलाई हामीले सिनेरियो हेर्दाखेरि चाहिँ टुरिज्म सेक्टर चाहिँ खास गरी अलिक बढी नै टुरिज्म र सर्भिस सेक्टरमा चाहिँ बढी, आइटीमा, यो तिनवटा सेक्टरमा चाहिँ बढी विदेशी लगानीको चाहिँ आकर्षण भएको देखिन्छ।
विदेशी लगानीको प्रतिबद्धतामा चीनको वर्चस्व कायम रहेको छ। विश्व अर्थतन्त्रको उदयमान शक्ति चीन नेपालमा लगानी गर्न पनि अघि देखिएको छ।
सबभन्दा धेरै चाहिँ अब देश वाइज हेर्दाखेरि चाइनाबाट धेरै व्यावसायिक भिसा लगेको देखिन्छ। चाइनाको हेर्दाखेरि लगभग लगभग यो 5-6 महिनाको पिरियडमा 861 जनाले चाहिँ व्यावसायिक भिसा लगेको छ।
विश्व अर्थतन्त्रको करिब 20% हैसियत ओगट्ने चीनको लगानी अन्य मुलुकमा भन्दा बढी छ। उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2076-77 को 5 महिना यता विदेशी कुल लगानीको 80% भन्दा बढी चिनिया लगानीकर्ताले प्रतिबद्धता जनाएका छन्। विदेशी लगानीको न्यूनतम सीमा 5 करोड रुपियाँ हुनुपर्ने सरकारले मापदण्ड बनाएपछि लगानीको प्रतिशत बढेको हो। सरकारले ठूला स्तरको बाह्य लगानी भित्राउने उद्देश्यका साथ न्यूनतम 5 करोडदेखि अधिकतम 6 अर्बसम्मको रकम तोकेको छ। उद्योग विभागले 5 करोडदेखि 6 अर्बसम्मको लगानी भित्राउने प्रावधान गरेको छ।
एउटा विदेशी लगानी जुन स्वीकृति हुन्छ सम्बन्धित निकायबाट, उद्योग विभाग अथवा लगानी बोर्ड, त्यहाँबाट स्वीकृति भएको विदेशी लगानी भित्र्याउनको लागि हामीसँग उहाँहरूले स्वीकृति माग्नुपर्छ, स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति दिन्छौँ। त्यो स्वीकृति दिनेमा चाहिँ हामीलाई एकल बिन्दुमा चाहिँ न्यूनतम 5 करोड विदेशी लगानीको यदि छ भनेदेखि त्यो स्वीकृति हामी यहीँबाट दिन्छौँ, त्यो केन्द्र जानु पर्दैन। हामी यहीँबाट विदिन 3-4 दिनमै त्यो चाहिँ दिन सक्छौँ।
6 अर्बभन्दा माथिको लगानीका लागि लगानी बोर्ड मार्फत भित्राउने प्रावधान छ। यसरी आर्थिक वर्षको छोटो अवधिमै विदेशबाट लगानी 33 अर्बभन्दा बढी आउनुले लगानीको वातावरण बनेको विश्लेषण गरिएको छ। विदेशी लगानीकर्ता नेपालको विभिन्न क्षेत्रमा लगानीमा उत्सुकताले विदेशी पुँजी मात्र भित्राएका छैनन्। पुँजीको लगानी मात्र होइन, विदेशी सिप, प्रविधि र व्यवस्थापनमा आउने भएकाले नेपाली अर्थतन्त्रमा सूचक सकारात्मक बन्ने अपेक्षा गरिएको छ।
एउटा विदेशी लगानीकर्ताले आफूसँग भएको पुँजी यो देशमा लगानी गरेर आफूले केही नाफाको अपेक्षा गरेर यहाँ आउने हो। त्यो नाफा गर्न आउने मान्छेलाई हामीलाई उसले उसको लगानी गर्दाखेरि त्यसले दिने उत्पादन, त्यसको चाहिँ सिर्जना गर्ने रोजगारी, त्यो आदिलाई मध्यनजर गरेर हामीले एकल बिन्दु सेवा केन्द्र भनेर सबै किसिमका सेवाहरू एकै ठाउँ होस्। एकल बिन्दु सेवा भनेको उसले लगानी गर्नका लागि आवश्यक कुन कुन ठाउँमा ऊ चाहिँ ढोका नक गर्न जानु पर्थ्यो, डोर नक गर्न जानु पर्थ्यो फरक फरक निकायहरूमा, त्यो निकायहरू चाहिँ एकै ठाउँमा हामीले दिन सक्यौँ भने उसको एउटा उसलाई चाहिँ के भने लगानीप्रति पोजिटिभ मोटिभ आओस् भनेर नै एकल बिन्दु सेवा केन्द्र यहाँ सुरु भएको हो।
वैदेशिक लगानीका लागि सही सदुपयोग गर्ने हो भने नेपालको रोजगारीका लागि लाखौं युवा खाडी जानुपर्ने अवस्था रहने छैन। नेपालमा पर्यटन उद्योगको मात्र विकास गर्ने हो भने मात्र पनि रेमिटान्सको विकल्प दिन सकिन्छ। दिगो आर्थिक विकासको आधार भनेको नै लगानी भित्राउने र लाखौं रोजगारी सिर्जना गर्नु हो। यस्तै लगानी भित्राउँदैमा मात्रै सबै कुरा पुरा हुन्छ भन्ने होइन। मूलत पूर्वाधार उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण पक्षलाई सम्बोधन गर्न सक्नुपर्दछ, जसबाट मुलुकको आर्थिक सामाजिक क्षेत्रमा सुधार आउन सक्दछ। अर्थतन्त्रका शक्तिशाली मुलुकहरूले नेपाललाई लगानी गन्तव्यको रूपमा बुझेका छन्। यसलाई आर्थिक कूटनीतिको माध्यमबाट अझै लगानी भित्राउने र सहज वातावरण बनाउन राज्यले नै फत्ते गर्नु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा छवि सापकोटा, काठमाडौँ।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, विश्व बैंकको पछिल्लो प्रतिवेदनको सङ्केत नेपाली लगानी गन्तव्य हो भन्ने प्रश्न आएको छ। पछिल्लो समय राजनैतिक स्थिरतासँगै नेपालमा लगानीका लागि अनुकूल वातावरण बन्दै गएको छ। आन्तरिक लगानीले मात्रै सम्भव छैन, वैदेशिक लगानीको पनि उत्तिकै खाँचो छ। त्यो खाँचो पुरा गर्न लगानी भित्र्याउनुको विकल्प त छैन, तर प्रक्रियामुखी कागजी झन्झटले ग्रस्त नेपालको प्रशासनिक संयन्त्रमा सुधार आउनुपर्छ। कानुनी अडचनलाई सरलीकृत गर्न सकेमा मात्रै विदेशी लगानी आउने हो। लगानी सम्मेलन गरेर मात्रै ह्वारह्वार्ती विदेशी लगानी भित्रिन्छ भन्ने भ्रममा सरकार हुनु हुँदैन। आन्तरिक झन्झटिला प्रक्रियाका गाँठोलाई सहज र सरल बनाउन सकेमा लगानी बढ्ने हो।
राजनीतिक स्थिरतापछि नेपालले विकास समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि विश्व मञ्चहरूमा लगानी गर्न लगानीकर्ता, उद्योगी एवं व्यवसायीहरूलाई आमन्त्रण गरिरहेको छ। नेपालमा लगानी गर्न चिनिया र भारतीय लगानीकर्ता मात्र छैनन्, तेस्रो मुलुकबाट समेत लगानीको इच्छा व्यक्त भइरहेको छ। विश्व ब्याङ्कको डुइङ बिजनेस प्रतिवेदन अनुसार विश्वका 190 देशमध्ये नेपाल 110 स्थानमा पुगेको छ। उद्योग व्यवसाय सञ्चालन गर्ने सहज वातावरणको अवस्था सुधार उन्मुखकै कारण वैदेशिक लगानीकर्ताका लागि नयाँ गन्तव्यको रूपमा नेपाललाई हेर्न थालेका छन्। नेपालमा विदेशी लगानीको प्रतिबद्धता र वास्तविक लगानी बीच अन्तर भने ठुलै देखिन्छ। धेरैजसो विदेशी लगानीकर्ताले विगतमा प्रतिबद्धता धेरैले जनाउने गरेको नजिर पनि छ। तर उद्योग व्यवसाय सञ्चालन सहजता, लगानीको सुरक्षा, सम्पत्तिको सुरक्षा, विद्युत उपलब्धताको सरलता, कर भुक्तानीको व्यवस्था जस्ता झन्झटका कारण पनि पूर्ण रूपमा सरल र सहज बनाउन सकिरहेको छैन। पूर्ण रूपमा सरकारले लगानीकर्तालाई अझै विश्वस्त बनाउन सकिरहेको अवस्था छैन।
विदेशी मुद्रा भित्राउन पाऊँ भन्छ नि, त्यो पनि लगभग लगभग हाम्रो लागि प्रतिबद्धता जस्तै मात्र हो। उसले ल्याउन पनि सक्छ, नल्याउन पनि सक्छ। जो लेखाङ्कन हुन्छ त्यो चाहिँ एक्चुअल हो, उसले आएको भन्ने प्रमाणित हुन्छ। तर त्यसमा पनि के कन्फ्युजन छ भनेदेखि अलिकति के छ भनेदेखि जस्तो कुनै मान्छेले लिएर आयो पैसा, तर हामी कहाँ लेखाङ्कन गराउन आएन भनेदेखि त्यो पैसा त आएको छ तर देखिँदैन। त्यो एक्चुअल पैसा कति आयो भन्ने कुरो वास्तवमा भन्नुहुन्छ भनेदेखि वाणिज्य ब्याङ्कहरूलाई मात्र थाहा हुन्छ।
वैदेशिक लगानी भित्राउनका लागि समग्र आर्थिक स्थायित्व, राजनीतिक स्थिरता, कानुनी शासन, बजारको आकार, दक्ष जनशक्ति, भरपर्दो पूर्वाधार, जग्गा प्राप्तिका सरलता सहजतालाई ध्यान राखेर लगानीकर्ताले लगानीको उपयुक्त स्थान खोजिरहेका छन्।
त्यो डुइङ बिजनेसका विभिन्न इन्डिकेटरहरू छन्। त्यसमध्येमा एउटा इन्डिकेटर भनेको उद्योग कम्पनीको रजिस्ट्रेसनको एउटा पनि इन्डिकेटर हो। त्यो इन्डिकेटरमा केही सुधार भएको छ मलाई लाग्छ। त्यसपछि ट्याक्सका कुराहरू पनि छन्। विभिन्न इन्डिकेटरहरूले त्यसमा काम गरेको छ। तिनै इन्डिकेटरहरूकोबाट नै के देखिन्छ भन्दाखेरि क्रमशः नेपालमा विदेशी लगानीको अलिकति मोप्स र भाइब्स चाहिँ आएको जस्तो देखिन्छ।
सरकारले विदेशी लगानीका लागि समय समयमा भव्य रूपमा लगानी सम्मेलनका बावजुद कूटनीतिक पहल समेत गर्दै आएको छ। लगानीकर्ताले समेत देशमा विश्वासिलो पूर्वाधार विकास र दक्ष कामदारको अवस्थालाई हेरिरहेका छन्। तर नेपालको अवस्था यस क्षेत्रमा निकै सुस्त छ, जसको कारण प्रतिबद्धता अर्बौंमा हुने गरे पनि वास्तविक भने निकै कम हुँदै गइरहेको छ। यस्तै विदेशी लगानी भित्राउन विश्वका विकसित देशहरूबीच चर्को प्रतिस्पर्धा छ। विदेशी लगानीलाई दिइने सेवा सुविधा, सम्मान र अवसरहरू उनीहरूले खोजिरहेका छन्।
देशले फेरि विदेशी लगानीलाई प्रोत्साहित पनि गरिरहेछ, त्यही अनुसार यो एकल बिन्दु पनि स्थापना भएको हो है। उहाँहरूलाई झन्झट नहोस्, सजिलो होस् होइन भनेर उहाँहरूलाई आकर्षित गर्नलाई।
एकल बिन्दु थिएन त्यस बेला, विगतमा चाहिँ एकल बिन्दु नआउँदाखेरि थोरै कठिनाइ त थियो, तर अहिले एकल बिन्दु सेवा केन्द्रको भइसकेपछि यहाँ नेपाल राष्ट्र ब्याङ्कको सेवा छ, त्यस पछाडि अनि इमिग्रेसनको सेवा छ, करको सेवाहरू छ, प्यान भ्याटहरू यहीँ दर्ता हुन्छन्, अनि त्यस पछाडि उद्योग दर्ता यहीँ हुन्छन्। सबै प्रकारको सुविधा एउटै बिन्दुबाट एउटै सेन्टरबाट भएको कारणबाट धेरै सहज भएको छ।
सरकारले लगानी गर्न आऊ भनेकै भरमा कोही लगानी गर्न आउनेवाला छैन। कसैले लगानी गर्न आउँछु भनेर प्रतिबद्धता व्यक्त गरे पनि वास्तविक लगानी नेपालमा नभित्राएसम्म यसले कुनै अर्थ राख्ने छैन। यसकारण विदेशी लगानीलाई लगानी गर्न नेपाल आऊ भनेर मात्र हुँदैन। पहिलो कुरा आर्थिक कूटनीतिक सरकारले दखल देखाउनु आवश्यक छ। लगानीकर्तालाई विश्वस्त बनाउन सरकारले स्पष्ट नीति तथा कार्यक्रम ल्याउनै पर्ने हुन्छ। नेपाल जस्तो विकास उन्मुख देशमा दिगो आर्थिक विकास गर्न, रोजगारी अवसर सिर्जना गर्न वैदेशिक लगानी अनिवार्य देखिन्छ। आन्तरिक उत्पादनबाट परनिर्भरतालाई कमी गर्दै वैदेशिक सहायतामाथिको अत्यधिक निर्भरता कम गर्न विदेशी लगानीले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। विदेशी लगानी भित्राए मात्र विदेशी सहयोगको आवश्यकता पर्दैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा छवि सापकोटा, काठमाडौँ।
वैदेशिक लगानीको प्रसङ्ग नौलो होइन।
सरकारले पटक पटक वैदेशिक लगानीका लागि लगानी सम्मेलन पनि गर्दै आएको छ। लगानी सम्मेलनले मात्रै लगानी भित्रिने पनि होइन, त्यसका लागि आधार पक्षमा सुधार हुन सक्नुपर्छ। कानुनी झन्झटको अन्त, स्थानीय किचलोदेखि सहज र अनुकूल वातावरण पहिलो शर्त हुन्। कुनै पनि मुलुकको आर्थिक विकासका लागि लगानीको विकल्प छैन, तर लगानी भित्र्याउँदा मुलुकको हितको विषय सर्वोपरि हो। मुलुकको हितलाई दिल दिमागमा राखेर राज्यले लगानीका लागि असहज बाटालाई खुला गर्न सक्नुपर्छ। विद्यमान प्रशासनिक संयन्त्रको कार्य प्रवृत्तिमा समेत सुधार गर्दै छिटो र छरितो सेवा प्रवाहलाई अक्षरंश लागू गर्न पनि ल्याकत देखाउनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।